सार्वभौम सत्ता स्वतन्त्र स्वाधीन राख्ने राजा हामी जेठ 5 गते ल्याउँदैछौँ। भ्रष्टाचारी नेताहरू बाई बाई, गणतन्त्र बाई बाई, राजतन्त्र हाई हाई। साथीहरू, अब हामी गणतन्त्र ढाल्ने हो कि होइन साथीहरू भन्नुहोस् त? हो, सरकारी खोलेर कोही नेता बन्ने, कोही मिडिया खोल्ने, कोही गाडी किन्ने, कोही घर बनाउने, कोही महल बनाउने, कोही विदेशमा लगेर पैसा थन्काउने। आज नेपाली जनता धुरु धुरु रहेको अवस्था छ। के हामी यही सहेर बस्ने हो साथीहरू? यिनीहरूको विरुद्धमा अब नेपाली जनताले खुकुरी उठाउन पनि तयार हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? के हामी सहेर बस्ने? हिजो काङ्ग्रेस एमाले माओवादीका जनता ढाँट्ने छल्ने र भ्रष्टाचारीहरूलाई टुँडी खेलमा ल्याएर तपाईँको सब नेताको नाकको डाँडी भाँचिदिन्छु भनेर हिजो मिडियामा उहाँले ठुलो ठुलो खोकिरहनु भएको छ। आज रवि लामिछानेले त काङ्ग्रेस एमाले माओवादीका भ्रष्टाचारीहरूको राष्ट्रघातीहरूको त उहाँले नाक भाँच्न सक्नु भएन। आज उनीहरूकै नाकको सम्मान गरेर उनको टाँगामुनि छिरेर यो गृहमन्त्री उप प्रधानमन्त्री भएको छ छैन साथीहरू? भएको छ छैन? नाक त के भाँच्यो, टाँगामुनि छिरिसक्यो। एउटा इन्सपेक्टरदेखि लिएर आइजिपी सम्मलाई आज रविले तपाईँको आफ्नो घरको कान्छा बनाएको छ। व्यवस्था परिवर्तन भयो, तर नेपाली जनताको अवस्था परिवर्तन भएन। पार्टीहरू फेरि फेरि नयाँ पुरानाले यो देशमा नेपाली जनतालाई लुटिरहेका छन् र आज नेपाली जनताका समस्या जिउको त्युँ छ र हामी नेपाली जनता आज यो पार्टीले गर्ला कि ऊ पार्टीले गर्ला कि भन्थ्यौँ र यो व्यवस्थाले हामी नेपाली जनता र नेपालको भलो होला कि भनेर हामीले सोचेका थियौँ। तर व्यवस्था परिवर्तन हुन्छ, तर व्यक्ति लुटेरा व्यक्तिहरूको अनुहार नयाँ नयाँ आएर आज हामीले यो मुलुकमा नेपाली जनताले को समस्या दिन दुई गुणा चार रात चार गुणा भइरहेको छ र सबै लुटेरा छन्। हो, त्यसैले हामीले हिजो भरोसा गरेको शक्तिलाई, हामीले हिजो देश बनाएर आएको शक्ति नेपाली जनताको साझा अभिभावक नेपालको राज संस्थालाई फालेर, नेपालको राजालाई फालेर आज हजारौँ राजाको रूपमा आज दलका नेताहरू नवराजा भएर आज नेपाली जनतालाई लुट्ने, नेपाली जनतालाई ढाँट्ने र छदम कुरा गरेर हावामा मल बनाएर आज यिनीहरूले नेपाली जनतालाई तपाईँको सताउनसम्म सताएको छ। त्यसैले हामी राष्ट्रवादी नागरिक समाजले आज 15 वर्षदेखि यो देशमा राजतन्त्र पुनर्बहालीको लागि सङ्घर्ष गर्दै कहिले मेची पुग्छौँ, कहिले महाकाली पुग्छौँ, कहिले तराई, कहिले हिमाल, कहिले पहाड। अहिले नेपाली जनताले थाहा पाइसके। अब हामी विभिन्न पार्टी र यो व्यवस्था चेन्ज गर्दा गर्दा हामी वाक्क दिक्क भइसक्यौँ। अब नेपाली जनताले अब यो लैलैमा लागेर, लटमा लागेर, हुइममा लागेर हामी तपाईँको हाम्रो अवस्था खराब भइसक्यो भनेर अब नेपाली जनतालाई स्पष्ट भइसकेको छ। आज हरेक क्षेत्रमा काम गरी खाने वातावरण छैन, आज हरेक क्षेत्रमा राजनीतिक भएको छ। आज नेपाली जनताले आज कहीँ पनि तपाईँको चाहिँ न्याय पाएको छैन। न्यायालय गयो भने सबै न्यायालय पार्टीको भएको छ, स्कुल पार्टीको भएको छ, हस्पिटल पार्टीको भएको छ, सुरक्षा निकाय पार्टीको भएको छ, आज कर्मचारी पार्टीको भएको छ। आज हरेक तपाईँको हरेक क्षेत्रमा अदालत पार्टीको, आज कुन क्षेत्रमा जनताले चाहिँ तपाईँको न्याय पाउँछ? आज साझा नेपाली जनताको साझा अभिभावक भनेर यो मुलुकमा हामीले पाएकै छैनौँ। आज 63 साल वैशाख 11 गते राजाले संसद पुनर्बहाली गरेर ल नेताहरूलाई चाहिँ ल देश र जनता बनाओ भनेर जिम्मेवारी दिँदाखेरि आज 17-17 वर्षसम्म देशलाई लुटेर खाने र नयाँ नयाँ सपना जनतालाई देखाएर नेताहरू आफ्ना सपना पुरा गरिरहेका अवस्था छ। त्यसैले हामी नेपाली जनताले अब छिटोभन्दा छिटो राजतन्त्र पुनर्बहाली गर्नको लागि अब हामीलाई यो देशमा राजाकै खाँचो छ। अब हामीलाई राजा बिना अब हामी कुनै दललाई विश्वास गर्ने छैनौँ, कुनै नेतालाई विश्वास गर्न सक्ने अवस्था छैन भनेर नेपाली जनताले आज तराईमा गए पनि, पहाडमा गए पनि, हिमालमा गए पनि आज नेपाली जनताले अब राजा चाहियो। गणतन्त्रवादी नेताहरू, भ्रष्टाचारी अपराधीहरूलाई अब नेपाली जनताले कारवाही गर्नुपर्छ। यिनीहरूलाई सिंहदरबारबाट, बालुवाटारबाट लखेट्नुपर्छ र शीतल निवासबाट लखाउनुपर्छ र नागार्जुनमा भएका राजालाई नारायणीमा ल्याएर यो मुलुक बनाउनुपर्छ भनेर आज नेपाली जनता अब जागरुक भइसकेको छ र अब यो गणतन्त्र व्यवस्था ढल्न पुगिसकेको अवस्था छ। साथीहरू, अब हामी गणतन्त्र ढाल्ने हो कि होइन साथीहरू भन्नुहोस् त? हो, अब हामी गणतन्त्र ढाल्ने हो। आज भ्रष्टाचारी नेताहरूलाई आज तपाईँको चाहिँ लघुवित्तको चाहिँ तपाईँको ठग गर्नेहरूलाई, लघुवित्त खोलेर जनता ठग्नेहरूलाई, सहकारी खोलेर जनता ठग्नेहरूलाई, मिटर ब्याज दिएर जनता ठग्नेहरूलाई, किसानलाई ठग्नेहरू, मजदुरहरूलाई ठग्नेहरूलाई अब नेपाली जनताले अब ठाउँको ठाउँ कारबाही गर्ने बेला आइसकेको छ। साथीहरू, आज कुनै पनि नेताले अब जनतालाई न्याय दिँदैनन्। आज सबै लुटेर खाने अपराधीहरू छन्। आज जनतालाई ठगेर हेर्नुहोस् त, आज तपाईँको नेपाली जनताको सार्वजनिक सम्पत्तिहरू, मठ मन्दिरका चपाती पौवाका जग्गाहरू र प्रधानमन्त्री कार्यालय बालुवाटारका जग्गाहरूसम्म आज नेता भ्रष्ट कर्मचारीहरू मिलेर, माफिया तस्करहरू मिलेर आज सबै नेपाली जनताको सार्वजनिक सम्पत्तिहरू आज माफिया तस्कर, कालोबजारीहरू, माफियाहरू र यी पार्टीका नेताहरू र भ्रष्ट कर्मचारीहरू मिलेर आज सरकारी नेपाली जनताको सम्पत्ति आज निधिको बेच बिखान गरेर कमिसन खाएर आज आफ्नो नाउँमा गरेर आज सबै लुटेराहरू आज अरबपति भएका छन्। यिनीहरूलाई अब नेपाली जनताले कारबाही गर्नुपर्छ साथीहरू। आज नेपाली जनताको, आज साधारण नेपाली जनता, गरिब किसान मजदुरहरूका जनताका छोराछोरी आज उपचार गर्न पाएका छैनन्, राम्रो स्कुलमा पढ्न पाएका छैनन्। आज हामीले कर तिरेको पैसा खाएर आज अपराधीहरू अझ जनताको सम्पत्ति लुटेर खाइरहेका छन्। आज नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर आज अर्बौं अर्बौं रुपियाँ काङ्ग्रेस एमाले लगायत विभिन्न पार्टीका नेताहरूले काङ्ग्रेस एमाले माओवादीका पार्टीहरू लुटेर खाइरहेका छन्। आज सुन तस्कर गरेर नेपालमा उद्योग धन्दा, कृषि, जल स्रोतलाई नेपालको प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर नेपाललाई आत्मनिर्भर बनाउनु पर्ने ठाउँमा आज विदेशको सुन तस्कर गरेर नेपालको बाटो भएर, नेपालको एयरपोर्ट भएर सबै माफियाहरू आज चाहिँ विदेशमा सुन बेचेर तस्करी गरिरहेका छन्। सबैको सहकारी खोलेर कोही नेता बन्ने, कोही मिडिया खोल्ने, कोही गाडी किन्ने, कोही घर बनाउने, कोही महल बनाउने, कोही विदेशमा लगेर पैसा थन्काउने आज नेपाली जनता धुरु धुरु रहेको अवस्था छ। के हामी यही सहेर बस्ने हो साथीहरू? यिनीहरूको विरुद्धमा अब नेपाली जनताले खुकुरी उठाउन पनि तयार हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? के हामी सहेर बस्ने? आफ्नो देशको राजालाई पाखा लगाएर भर्खरै तपाईँको यी अहिलेका नकचराहरू, अहिलेका भ्रष्टाचारीहरू, अहिले गणतन्त्रका मतियारहरू, अपराधीहरू, देश लुटेराहरू, एमसीका मतियारहरू, अमेरिका भारतका घोडाहरूले आफ्नो राजालाई निकालेर भर्खरै 11 गते तपाईँको कतारका राजालाई तपाईँको यी गणतन्त्रवादीहरूले उहाँलाई स्वागत गरे। ठिक छ, हामीले विदेशका राष्ट्र प्रमुख राजाहरूलाई स्वागत गर्नुपर्छ, तर आफ्नो घरको ठेलामा फोहोर गरेर, गैलाको ठेलामा फोहोर गरेर अरूको आँगन सफा गर्नु त्यो नैतिकता हो? आफ्नो राजालाई पाखा लगाएर विदेशको राजालाई तपाईँको यिनीहरूले कति स्वागत गरे। राष्ट्रपति त्यो रामचन्द्र कागती खेती गर्ने कागतीको बिरुवा रोप्दै रोप्दै नेपाली काङ्ग्रेसको नेता भएको तपाईँको कतारको राजालाई यसले तपाईँको एउटा चाहिँ आफू पिउन जस्तो भएर कति स्वागत गर्यो, सम्मान गर्यो, तपाईँले देख्नु भएको छ नि। राजाको भनेको एकदम यो राष्ट्रपति सिस्टम गणतन्त्र व्यवस्था भन्दा राजा धेरै उत्तम, राजतन्त्र धेरै उत्तम व्यवस्था हो। राजा धेरै माथिको चाहिँ देशलाई शान र मानको व्यवस्था हो। एउटा कतार देश हेर्नुहोस्, कति सानो देश, तपाईँको नेपालको एउटा काठमाडौँ उपत्यका जत्रो देश र काठमाडौँ उपत्यकाको जति जनसङ्ख्या भन्दा कम भएको देशको राजा आज कति शान मान छ। हिजो नेपालको पनि राजा हुँदाखेरि श्रीपाद महेन्द्र हुँदा, वीरेन्द्र हुँदा, श्रीपाद ज्ञानेन्द्र हुँदा न उनीहरूको देशमा जाँदाखेरि अमेरिकाले हाम्रो राजालाई त्यसै गरी एयरपोर्टमा सम्मान गर्थ्यो, त्यसै गरी बेलायतमा सम्मान गर्थ्यो, भारत जुनसुकै चाइनामा जाँदाखेरि राष्ट्रपतिहरूले ठुलो सम्मान गर्थ्यो। आज यहाँका राष्ट्रपति, यहाँका प्रधानमन्त्रीहरू बाहिर जाँदा यिनीहरूलाई बरु कुकुरको भ्यालु होला, यिनीहरूको भ्यालु छैन। भनेपछि आफ्नो यो राजतन्त्र भएको हेर्नुहोस्, त्यो कतार भन्ने त्यो सानो देशमा कति भ्यालु छ। राजतन्त्र भएको देश, त्यहाँ शान्ति हुन्छ, सुरक्षा हुन्छ, रोजगारको ग्यारेन्टी, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी साथ त्यहाँ प्रजातन्त्र, त्यो देश तपाईँको सम्पन्नशाली देश छ कि छैन? हो, नेपाल पनि तपाईँको त्यसै गरी सम्पन्नशाली देश भइरहेको थियो। आज सबै तपाईँको विदेशीहरूको उसका हटमा आज मुलुकलाई तपाईँको यिनीहरूले बर्बाद बनाएर आज यो देशमा तपाईँको चाहिँ यी नवराजाहरूले यो देशलाई भस्मासुरहरूले तपाईँको बर्बाद गरेका छन्। आज तपाईँको हरेक क्षेत्रमा तपाईँको अहिले यो देशमा सबै भ्रष्टाचारीहरू सबै ठगहरू छन्। जनतालाई चाहिँ सबैले चाहिँ तपाईँको समृद्धिशालीका कुरा गर्छन्, देश बनाउने कुरा गर्छन्, विकासका कुरा गर्छन्, ए म उस्तो उस्तो भनेर चाहिँ सबै गफ दिइरहेका छन्। आज कसले तपाईँको यो मुलुकमा हेर्नुहोस् त, आज 17 वर्षमा जुन राजाले बनाएका संरचनाहरू ध्वस्त पार्ने काम, राजाले खोलेका उद्योगहरू बेचेर खानेदेखि काम आज कुनै पनि नेताहरूबाट भएको छैन। त्यसैले अब हामी यस्तो गणतन्त्रवादी यो भ्रष्टाचारी विदेशी दलाल यी यो व्यवस्थालाई हामी अब राखिरहन चाहँदैनौँ, नेपाली जनता राखिरहन चाहँदैनन्। अब यो व्यवस्थालाई पाखा लगाएर अब यो मुलुकमा राजतन्त्र पुनर्बहाली गरेर सम्पूर्ण नेपाली जनताले अब आफ्नो देश आफै बनाउनको लागि अग्रसर हुने व्यवस्था आइसकेको छ। अब यी अहिलेका यो तीन तहको सरकार बनाएर आज यो देशमा 8-8वटा सरकार छ, 7 प्रदेशको 7वटा सरकार केन्द्रीय सरकार छ। आज तपाईँको चाहिँ 884 जना सांसद, आज 100 जना भन्दा 150 जना भन्दा बढी मन्त्री बनेर आज के नेपाली जनताले कुन क्षेत्रमा नेपाली जनताले यो नेताज्यूहरूले यो व्यवस्थाले राम्रो काम गर्यो भनेर नेपाली जनताले कुन क्षेत्रमा चाहिँ यो क्षेत्रमा प्रगति भयो, हामीले यो क्षेत्रमा राम्रो काम देख्यौँ भनेर आज कसैले हामीले देख्न पाएका छौँ। एउटा पार्टी आउँछ गह दिन्छ, एउटा पार्टी आउँछ हे नेपाललाई सुखी नेपाली समृद्ध नेपाली बनाउने भन्छ, एउटा नेता भन्छ नेपाली जनतालाई अब नेपालमा रेल चलाउने, रेल कुदाउने, पानी जहाज चलाउने, घर घरमा चाहिँ तपाईँको ग्यासको पाइप जोडेर नेपाली जनतालाई सुखी बनाउने भन्छ। गफ आज के केपी ओलीले जनताको घर घरमा ग्यासको पाइप जोड्यो, के रेल चलायो, के रेल कुदायो, के पानी जहाज चलायो त? यी सबै गफाडीहरू छन्। पार्टीमा ठुला ठुला घोषणा पत्र बनाएर चुनावमा ठुला ठुला कुरा गरेर आज नेपाली जनतालाई यिनीहरूले ढाँट्ने छल्ने काम गरेका छन्। अब काङ्ग्रेस आज तपाईँको चाहिँ गिरिजा कतिचोटि प्रधानमन्त्री भयो, 6 चोटि प्रधानमन्त्री भयो, शेरबहादुर तपाईँको 5 चोटि प्रधानमन्त्री भयो। ए चोरहरू हो, अर्को गिरिजा त मरेर नरक लोकमा गयो, आज यो जिउँदै भकभके चोर आज 5-5 चोटि प्रधानमन्त्री बनाएर नेपाललाई यसले के दियो? अब नेपाली जनताले यसलाई पनि यो छोटे बलि गर्ने है अपराधीलाई पनि नेपाली जनताले आजीवन जेल हाल्न हतार भइसकेको छ साथीहरू, हो कि होइन? सधैँ तपाईँको चाहिने नचाहिने सम्झौता गरेर 20 करोड रुपियाँ आफू खुसी भारतलाई लगानी गर्नलाई यहाँ उनले ढोका खोलिदिएर आज नेपाललाई चाहिँ विदेशी परनिर्भर, नेपाललाई परनिर्भर गरेर विदेशीहरूलाई खेल्ने मौका दिएको छ कि छैन? आज नेपालमा तपाईँको चाहिँ 10,000 मेगावाट बिजुली बेच्ने भनेर सारा नदी नालाहरू चाहिँ तपाईँको सबै भारतलाई चाहिँ यसले सम्झौता गरिसकेको छ। आज तपाईँको त्यसै गरी आज कुन पार्टी छ? आज नयाँ उदाएको मान्छेले रवि दाई रवि दाई भनेर मान्छेले भोट हाले, उसको पछाडि लागे। आज रविजीको रवि राष्ट्रिय स्वतन्त्र पार्टीको देख्नुभयो होला नि, उहाँले हिजो मिडियामा हुँदाखेरि धेरै राम्रो काम गर्नुभएको थियो। आज हिजो काङ्ग्रेस एमाले माओवादीका जनता ढाँट्ने छल्ने र भ्रष्टाचारीहरूलाई टुरी खेलमा ल्याएर तपाईँको सब नेताको नाकको डाँडी भाँचिदिन्छु भनेर हिजो मिडियामा उहाँले ठुलो ठुलो खोकिरहनु भएको छ। आज रवि लामिछानेले त काङ्ग्रेस एमाले माओवादीका भ्रष्टाचारीहरूको राष्ट्रघातीहरूको त उहाँले नाक भाँच्न सक्नु भएन। आज उनीहरूकै नाकको सम्मान गरेर उनको टाँगामुनि छिरेर यो गृहमन्त्री उप प्रधानमन्त्री भएको छ छैन साथीहरू? भएको छ छैन? नाक त के भाँच्छ, टाँगामुनि छिरिसकेर यसले पनि अब सारा मिडियाहरू आज ठुला ठुला मिडिया हाउसले यसलाई ठग भनेर आज सूर्य दर्शन, सुप्रिम, सहारा लगायत यो 100बाट उठी जति सहकारीहरूको छ नि एक दर्जनभन्दा बढी सहकारीको अर्बौं रुपियाँ ठग्यो भनेर आज कान्तिपुरले प्रमाणसहित पेश गरेको छ। आज त्यही पेश गरेको प्रमाणलाई हिजो एउटा भाइले, जाजरकोटको भाइले गणेशमान सिंह ठकुरीले यो रवि भनेको भ्रष्टाचारी यो के अरे सहकारी ठगै हो भनेर एउटाले सामाजिक पोस्टमा पोस्ट गरेछ कुनै मान्छेले, अथवा तपाईँले नै कसैले गर्यो नि, अनि तपाईँ मेरो साथी छ भने त्यो पोस्ट मलाई आयो भने अनि उनले कमेन्टमा यो ठगै हो यसलाई जेल हाल्नुपर्छ भनेर लेखिदिएछ। आज त्यो लेखेको बापत साइबरले त्यो गणेशमान तपाईँको सिंह ठकुरीलाई आज साइबरका प्रहरीहरूले उनलाई समातेर जेल हालेको छ। ए दलाल, हिजो तिमी लोकतन्त्र, प्रजातन्त्र, जनताका अधिकारका कुरा गर्थ्यौ, आज सामाजिक सञ्जालमा तिमीलाई ठुला ठुला मिडियाहरूले कारबाही, मिडियाले लेखेका कुरा मेरो सामाजिक सञ्जालमा चाहिँ करोडौँ जनताले रवि ठग हो, सरकारीको ठग हो भनेर सबै आज छ्याछ्याती भएको बेला कसैले पोस्ट गर्यो भनेर उसलाई प्रहरी हिरासतमा राखेपछि 10 वर्ष जेल हाल्नु को दबाब दिएपछि उनले विष सेवन गरेछ। आज गणेशमान सिंह ठकुरीले हेर्नुहोस् यो कस्तो अपराधी रहेछ, हेर्नुहोस् त कस्तो अपराधी हेर्नुहोस्। अनि नेपाल प्रहरीलाई म भन्न चाहन्छु, आज तपाईँहरूले यो रवि त कुन बेला तपाईँको गृहमन्त्री के उसको बाउले दिएको सम्पत्ति हो होइन नि। भोलि यो एमाले आफ्नो स्वार्थको लागि र केपीको स्वार्थको लागि यसलाई तपाईँको गृहमन्त्री बनाएको हो। कुन दिन केपी ओलीकोलाई कुन दिन यसलाई केपी ओलीको पुच्छर समातेर यो अहिले गृहमन्त्री भएको छ। कुन दिन केपी ओलीको पुच्छर समाउन यसले छोड्छ? केपी ओलीका अर्यालहरूले पहिला यो गृह केपी ओलीको लाइनमा आउनुभन्दा अगाडि, केपी ओलीको दौराको फेर समाउनुभन्दा अगाडि महेश बस्नेतहरू जस्ताले यसलाई मिडिया मार्फत के के भनेको थियो यो रविलाई थाहा छैन। भोलि केपी ओलीको पुच्छर समाउन छोड्न साथ यसलाई यही प्रहरीले यसलाई जेल पनि हाल्छ र केपी ओलीका युथ फोर्सका कार्यकर्ता महेश बस्नेत जस्ताले यसलाई तुरुन्तै कारवाही गर्ने अवस्था पनि त्यो बेला निक्लिन सक्छ। र नेपाल प्रहरीका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू जनताले तिरेको कर खाएर श्री 5 महेन्द्रले खोलेको यो संस्था प्रहरी संस्थाले तपाईँ कसैको पक्षमा नलिनु होला प्रहरी साथीहरू। यो गृहमन्त्री भनेका जैवीहरू, यी भातेहरू त र प्रधानमन्त्री नेता भने त तपाईँहरूको आज छ भोलि छैन, भोलि छ पर्सि छैन, आउँछन् जान्छन्, काले आए गोरे आउँछन्, अहिले खैरे गैरेहरूको निर्देशमा प्रहरी चल्ने काम नगर्नुहोस् होला साथीहरू, प्रहरीहरू चल्ने काम नगर्नु होला। किनभने प्रहरी निजामती कर्मचारी, सेना भनेको न्यायालय भनेको न नेपालको स्थायी सरकार हो। तपाईँहरू आर्मी भन्ने कुरा, सेनादेखि लिएर हाम्रा सरकारी विद्यालय, सरकारी हस्पिटलहरू भनेको यो श्री 5 महाराधिराज राजाहरूले नै खोलेका संस्था र तपाईँहरूको स्थायी संस्था हो। त्यसैले आज तपाईँले गृहमन्त्रीले गरेका अपराध होस् कि प्रधानमन्त्रीले गरेका अपराध होस् कि विभिन्न मन्त्रीहरूले गरेका अपराध होस्, जुनसुकै अपराध पनि तपाईँहरूले दुधको दुध पानीको पानी भएर कारबाही गर्नुपर्छ। आज हरेक प्रहरीलाई आज गृहमन्त्रीले दबाब दिएका कुराहरू विभिन्न मिडियामा आएको छ। उसको भनेको तपाईँको उसले गरेका गल्ती, उसले गरेका अपराधहरू प्रहरीले रिपोर्टै गर्न नहुने, प्रहरीले दोषै देखाउन नहुने। अहिले तपाईँको एउटा इन्सपेक्टरदेखि लिएर आइजिपी सम्मलाई आज रविले तपाईँको आफ्नो घरको कान्छा बनाएको छ। के यो गृहमन्त्रीको बाउको दाइजो हो? यसको सम्पत्ति हो? के यसले यो संस्था निर्माण गरेको तपाईँहरूलाई भन्नुहोस् साथीहरू। हो होइन भने आज जोसुकैले भनौँ न, एबिसिबी हामीले नै गल्ती गऱ्यो भने पनि हामी सजायको भागीदार हुनुपर्छ। अपराधीहरूलाई तपाईँको अपराध गरेका जुनसुकै, चाहे ओलीले गरोस्, चाहे शेरबहादुरले गरोस्, चाहे प्रचण्डले गरोस्, चाहे तपाईँको चाहिँ जुनसुकै पार्टीका नेता, जुनसुकै सामाजिक अभियन्ता जसले पनि जनताको विरुद्ध, देशको विरुद्ध काम गर्नेहरूलाई तिनीहरूलाई नाङ्गेझार बनाउनुपर्छ, तिनीहरूलाई कानुनी कठघरामा हाल्नुपर्छ। यहाँ कसैलाई छुट गर्ने त्यो छुट गर्ने अधिकार कसैलाई छैनन्। होइन भने यो लोकतन्त्र भनेर कि लोकतन्त्र भन्ने व्यवस्थै यो देशमा छैन। यो देशमा दलको निरङ्कुश छ, आज दलीय निरङ्कुश छ र तपाईँको यो जङ्गली शासन छ भनेर प्रमाणित गर्नु पर्यो। होइन भने यदि लोकतन्त्र छ भने तपाईँको हरेकलाई कानुन बराबर लाग्छ। अपराधीहरूलाई, दोषीहरूलाई सबैलाई चाहिँ तपाईँको कानुनको कठघेरामा लाग्नुपर्छ। आज कोही सत्तामा छ भने, आज कोही बलियो छ भने, आज कोही धनी छ भने धनीले के गरिबलाई हेप्ने, बलियोले के निर्दयलाई हेप्नको लागि हामीले यस्ता चाहिँ देशमा संविधान बनाउने, यस्ता चाहिँ विभिन्न निकायका संरचनाहरू हामीले किन निर्माण गरेको भन्दाखेरि यो देशलाई कानुनी रूपमा सुशासनमा यो मुलुकलाई चलाउनको लागि हामीले बनाएको हो कि होइन? हो। आज जसले के प्रधानमन्त्रीको कुर्सी हुँदै, गृहमन्त्री उपप्रधानमन्त्रीको कुर्सी हुँदैमा के आज सांसद हुँदैमा के यिनीहरूलाई यीहरू छारा कुकुर बौला कुकुर हो, जसलाई मन लाग्यो त्यसलाई टोक्ने? जसलाई मन लाग्यो त्यसलाई टोक्ने पाइँदैन, टोक्न पाइँदैन। लोकतन्त्रको अर्थ समुन्नति नेपाल, नेपालको समुन्नति गर्ने, समुन्नति नेपाल र तपाईँको जनता समृद्धि हुनु पर्यो र सबैको अधिकार, चाहे साधारण मान्छेदेखि लिएर उच्च ओहदामा बसेको सबैको चाहिँ हक अधिकार बराबर हुनु पर्यो। त्यो हो लोकतन्त्र। के लोकतन्त्रको द्वाई दिएर आज जङ्गली शासन, राणा शासन भन्दा पनि र तपाईँको निरङ्कुश चलाउने अधिकार कसले दियो? हामी नेपाली जनता इमान्दार सोझा भएर यिनीहरूले जे पनि गर्न पाउने हो, हामीलाई शोषण गर्न पाउने हो, देशमा भ्रष्टाचार गर्न पाउने हो। आज हाम्रा लाखौँ युवाहरू विदेशमा रोजगारी गर्न जानु परेको छ। आज तपाईँको कतारभन्दा आज यो देश 15 गुणा ठुलो देश छ, कतारभन्दा तपाईँको 15 गुणा ठुलो देश छ र कतारको जनसङ्ख्याभन्दा तपाईँको चाहिँ 7-8 गुणा जनसङ्ख्या छ। प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। आज त्यो देशमा आज हाम्रा 5 लाख 6 लाख युवाहरूलाई त्यहाँ रोजगार हुन्छ। आज नेपालमा यत्रो प्राकृतिक स्रोत साधन भएर, यहाँ यत्रो ठुलो देश भएर, यस्तो तपाईँको चाहिँ एउटा हरेक चिजले चाहिँ भरिपूर्ण भएको देशलाई आज यो हामीले किन हामी दुःख पाइरहेका छौँ भन्दाखेरि यस्ता भिजन र मिसन नभएका यस्ता विदेशी दलाल, गद्दार, ठगी, भ्रष्टाचारी, लुटेरा, आतङ्ककारी र विदेशी दलाल र आफ्नो खोपटीले नचल्ने, विदेशीको खोपटीमा चल्ने अपराधीहरू हाम्रो देशको तपाईँको प्रतिनिधि, शासक र सरकारको प्रतिनिधि गर्ने अपराधी भएको कारणले गर्दाखेरि आज हामी नेपाली जनताले दुःख पाइरहेको छ। त्यसैले अब हामी यस्तो दुःख सहेर बस्ने हो तपाईँ हामीले? साथीहरू, आज दुःख सहेर बस्ने हो? आज जसले जे बने पनि हुने, जसले जे गर्दैन हुने, हाम्रो उनीहरूको कुरामा पत्याउनु पर्ने। प्रचण्डले तपाईँको नेपाललाई स्विजरल्यान्ड, सिङ्गापुर जस्तो बनाउने भने, काङ्ग्रेसहरूले त्यसै भने, एमाले त्यसै भने, आज विभिन्न नयाँ नयाँ पार्टीहरूले सबैले देशै बनाउनेहरू कुरा गरे। रविजीले पनि तपाईँको नेपाललाई त्यसै गरी राम्रो सुशासन र जनताको चाहिँ भलोको काम गर्ने भन्नु र भन्नुभयो। आज त सबैले आफ्नो गुटको र आफ्नो नाता गोता परिवार, आफ्ना तपाईँको र आफ्नो परिवार नाता गोता र फरियाबादमा सबैहरू डुबेका अवस्था छ। र आज कसले यो देशकोलाई बनाउन सक्छ? कसले के गरेको छ? के हामीले व्यवस्था परिवर्तन भएर नयाँ नयाँ नेताहरूलाई चाहिँ हामीले सत्तामा पुर्याउने, हामी उनीहरूको ठेकेदार हो? हामी उनीहरूको दास हो साथीहरू। हामी स्वतन्त्र सार्वभौम मुलुकका, स्वतन्त्र सार्वभौम मुलुक, स्वाधीन मुलुकका हामी स्वतन्त्र नागरिक र हामी हौँ। हामीले यो देशमा हामीले आफूले नै काम गर्न सक्छौँ हो। त्यसको लागि अब हामीले कम्मर कसेर अगाडि बढ्नुपर्छ। हामीसँग के कुराको कमी छ? के कुरा कमी छ? आज सबै तपाईँको भ्रष्टाचारीहरू आज देशलाई अराजकतिर लगिरहेका छन्। आज कसैले पनि तपाईँको देशको लागि कसैले पनि राम्रो काम गर्न सकेका छैनन्। त्यसैले राजतन्त्र पुनर्बहाली नै अहिलेको आवश्यकता हो। अहिले तपाईँको देशमा राष्ट्र प्रमुख त चाहिने रहेछ नि। आज तपाईँको रामवरण यादव 6-7 वर्ष यो देशको राष्ट्र प्रमुख हुनुभयो, विद्या भण्डारी 6-7 वर्ष राष्ट्र प्रमुख हुनुभयो, रामचन्द्र पौडेल पनि अहिले तपाईँको चाहिँ 1 वर्षभन्दा बढी चाहिँ राष्ट्रपतिको पदमा हुनुहुन्छ। तर उहाँहरूले राष्ट्रको लागि के गर्नुभयो? आज एमसिसी पास गर्दाखेरि विद्या भण्डारीले केही गर्न सक्नु भएन। आज त्यो उहाँले रोक्न सक्नु भएन हाम्रो देशलाई स्वाधीनता र तपाईँको आफ्नो देशलाई सार्वभौम राख्नको लागि र राष्ट्रघाती सन्धि सम्झौता गर्न उहाँले पनि रोक्न सक्नु भएन। त्यसै गरी तपाईँको अहिले रामचन्द्र पौडेलले विभिन्न विधेयकहरू चाहिँ मन्त्री प्रचण्डहरू केपीले सेरेले जे जे विधेयक लयो आँखा चिम्लेर चाहिँ सही गर्नुहुन्छ। नागरिकता विधेयकदेखि लिएर आज सारा चाहिँ विधेयकहरू उहाँले सबै आँखा चिम्लेर पास गर्नुभएको छ। आज जनताले यत्रो दुःख पाइरहेका छन्, लाखौँ युवाहरू चाहिँ विदेशमा काम गर्न गइरहेका छन्। आज किसानका समस्या छन्, आज विभिन्न ऋणहरूका समस्या छन्, यत्रो यत्रो देशमा भ्रष्टाचारहरू भइरहेका छन्। त्यसको लागि उहाँले औँला ठडाउनु भयो। आज यो देशमा राजा नारायणीमा भइदिएको भए न हाम्रो लिपुलिक लेपिया धुरा भारतले आफ्नो नक्सामा हाल्न सक्थ्यो, न हाम्रा सीमाहरू मिचिन सक्थे, न नागरिकता विधेयकहरू चाहिँ विदेशीहरूलाई चाहिँ यसरी भटाभट रासन कारको चिनी बाँडे जसरी न बाँड्न सक्थ्यो, आज न एमसिसी जस्ता राष्ट्रघातीहरू सम्झौताहरू हुन सक्थ्यो। आज सबै राष्ट्रघाती सम्झौताहरू गरेर नेपालका नदी नालाहरू विदेशीलाई जिम्मा लगाएर आज साराका सारा नेपाललाई नाङ्गो बनाएर नेपाली जनतालाई विदेशीको दास बनाएर नेपालमा नेपाली जनताले गरी खाने अवस्था नै तपाईँको चाहिँ अवस्था नै खराब गरी खाने अवस्था नै यिनीहरूले चाहिँ अन्त्य गरेर आज मुलुकलाई चाहिँ विदेशीको इसारामा र आफ्नो स्वार्थमा चलाइरहेको छ। त्यसै कारणले गर्दाखेरि अब हामी छिटोभन्दा छिटो राजतन्त्र ल्याउनको लागि जस्तो चाहिँ गणतन्त्रवादी लुटेराहरूले यही वैशाख 11 गते उनीहरूले आफ्नो राजालाई पाखा लगाएर विदेशी राजालाई ल्याएर यहाँ स्वागत गरे। अब हामी नेपाली जनताले यही जेठ 5 गते शनिबार हामीले नेपाली जनता, आम नेपाली जनता, तराई पहाड हिमालका काठमाडौँ उपत्यका नेपाली जनता काठमाडौँमा तपाईँको काठमाडौँको रत्नपार्क, टुँडिखेल, सुन्धारा, न्यु रोड, भोटाइटीमा हामी सबै त्यहाँ भेला भएर अब नेपाली जनताले स्वदेशको राजा हामी यही जेठ 5 गते तपाईँको राजा ल्याउने आन्दोलन गरिन्छौँ। त्यही आन्दोलनले राजा ल्याउँछ। त्यो हाम्रो त्यसै कार्यक्रममा यहाँहरूले उपस्थित हुनको लागि अनुरोध गर्छु। यही जेठ 5 गते अब हाम्रो स्वदेशको राजा, आफ्नै देश निर्माण गर्ने राजा, जनताको राजा, नेपाललाई सार्वभौम सत्ता स्वतन्त्र स्वाधीन राख्ने राजा र हाम्रा स्वदेश विदेशमा लाई पनि तपाईँको असल कूटनीतिक सम्बन्ध राख्ने राजा हामी जेठ 5 गते ल्याउँदैछौँ। हामीले यही जेठ 5 गतेको कार्यक्रमको प्रचार गर्न तपाईँहरूको घर आँगनमा आएका हौँ। जेठ 5 गते काठमाडौँमा सुन्धारा, रत्नपार्क, भोटाइटी यी लगायत ठाउँहरूमा हामीले जुलुस नारा तपाईँको आमसभा हामी गर्छौँ। जेठ 5 गते तपाईँको 1 बजे, 1:30 बजे तपाईँहरू सबै काठमाडौँमा आउनुहोला। अब हामीले यी दलहरूले विदेशी राजा ल्याएर स्वागत गरे, हामी नेपाली जनताले जेठ 5 गते राजा ल्याएर नेपालको राजा नेपालमै राखेर नारायणी राखेर हामी स्वागत गरेर यो देश हाम्रो सार्वभौम मुलुकलाई हामी र हाम्रा सबै उद्योग धन्दा, कल कारखाना, कृषि र अहिले नेपाली जनतालाई परेका यावत समस्याहरू, आज मिटर ब्याजको समस्या, लघुवित्तको समस्या, सहकारीको समस्या, किसानको समस्या, मजदुरको समस्या, शिक्षक विद्यार्थीको समस्या, जनताले राम्रोसँग पढ्न नपाएका समस्या, राम्रो उपचार नभएका समस्या र नेपाली जनतालाई अहिले यिनीहरूले नेताहरूले लुटेर ऋणको माथि ऋण नेपालीहरूको टाउकोमा थपारेका छन्। यी साराका समस्या अब राजा र जनता मिलेर हुन्छ। नेताहरूलाई 47 सालदेखि अहिले चाहिँ 81 सालसम्म सत्तामा बसेर विभिन्न सार्वजनिक पदमा बसेका नेता कर्मचारी, भ्रष्ट कर्मचारीहरूलाई आजीवन जेल राखिन्छ र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यो मुलुक तपाईँ हामीले नै बनाउनु हो। राजा र जनता मिलेर अब यो देश बनाउन पर्छ। त्यसैले हामी नेता र भ्रष्टाचारी नेताहरू बाई बाई, गणतन्त्र बाई बाई, राजतन्त्र हाई हाई गरेर अब हामी नेपाली जनता हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी अगाडि बढ्नुपर्छ। र तपाईँ हामीले नै अहिलेसम्मका जतिसुकै व्यवस्थाहरू हामीले राणा शासन फाल्यौँ, पञ्चायती व्यवस्था फाल्यौँ, बहुदलीय प्रजातन्त्र फाल्यौँ र आज तपाईँको लोकतन्त्र, यस आज गणतन्त्र पनि तपाईँ हामीले नै यो राम्रो हुन्छ है भनेर पञ्चायत राणाभन्दा पञ्चायती व्यवस्था राम्रो हुन्छ कि पञ्चायतीभन्दा बहुदलीय प्रजातन्त्र राम्रो हुन्छ कि र बहुदलीय प्रजातन्त्रभन्दा गणतन्त्र राम्रो हुन्छ कि भनेर हामी हामीले आन्दोलनमा सहभागी बन्यौँ। आखिरी तपाईँको काङ्ग्रेसका नेताभन्दा एमालेका नेता राम्रो हुन्छ कि एमालेका नेताभन्दा तपाईँको चाहिँ माओवादीका नेता राम्रो हुन्छ कि माओवादीका भन्दा विभिन्न नयाँ नेताहरू राम्रो हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राम्रो हुन्छ कि भनेका त सबै चोर चोर महाचोरहरू रहेछन्। यसको भरोसा हामी गर्न सक्दैनौँ। यिनीहरूले देश बेचेर खाने हो, यिनीहरू विदेशी दलाल हो। आफ्नो स्वार्थ, पारिवारिक स्वार्थ, नाता गोता गुटको स्वार्थमा काम गर्न आएका अपराधीहरू छन्। अपराधीहरूको भरोसा हामीलाई छैन। हामीलाई भरोसा भने हामी पूर्वको भए नि, पश्चिमको भए नि, तराईको भए नि, हिमालको भए नि, पहाडको भए नि, हामी जनता जनता विश्वास छ। जनताले राजालाई विश्वास गर्छन्, राजाले जनतालाई विश्वास गर्छन्। यसैमा हामीले नेपालको भाग्य र भविष्य, नेपालको उन्नति, समुन्नति र नेपाली जनताको समृद्धि छ र सुशासन। तपाईँको देश अहिलेसम्म आजसम्म किन विकास भएन भन्दाखेरि यो देशमा सुशासनै भएन। आज तपाईँको बहुदल आएदेखि यो देशमा सुशासनै छैन। आज सुशासन देशमा सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। तर आज देशमा सुशासन नै छैन अनि भ्रष्टाचारको अन्त्य नभएपछि देश विकास र तपाईँ हामीले सुख कसरी पाउँछौँ साथीहरू, कसरी पाउँछौँ? त्यसैले देशमा आज सबै भ्रष्टहरूले सुशासन दिन सकेका छैनन्, विदेशी दलालले सुशासन दिन सकेका छैनन्, आफ्ना पार्टीका कुरा गर्छन्, आफू प्रधानमन्त्री हुने कुरा गर्छन्, कोही 7 चोटि हुने कुरा गर्छन्, कोही तपाईँको 5 चोटि हुने कुरा गर्छन्, कोही हाम्रो पार्टीले बहुमत ल्यायो भने काम गर्छु भन्छन्। आज काङ्ग्रेसले 48 सालमा बहुमत ल्यायो र 49 सालमा तपाईँको स्थानीय निकाय पनि बहुमत ल्यायो, के गर्यो त? उनीहरू आन्तरिक कलहमा लागे, भ्रष्टाचारमा लागे, परिवारवादमा लागे, नातावादमा लागे, गोतावादमा, गुटवादमा लागे। काङ्ग्रेसले बहुमत ल्याएर के नाप्यो त? त्यसै 64 सालमा माओवादीले गर्छ भन्यो। माओवादी जब सत्तामा आइसकेपछि जनताले 64 सालमा बहुमत दिएर उसलाई जितायो। सत्तामा आएपछि ऊ पनि सुखभोगमा लाग्यो, अवसरवादमा लाग्यो, सम्पत्ति शक्ति र एकदम विलासी जीवनमा लाग्यो। उसले चाहिँ युद्धको बेलामा, आन्दोलनको बेलामा जनतालाई बाँडेको एजेन्डा र कुनै उसले पुरा गर्यो त? त्यसगरी अब यो काङ्ग्रेसले नि भएन, माओवादीले नि भएन भनेर 74 सालमा कम्युनिस्ट पार्टी ओलीलाई बहुमत दिए, ओलीलाई बहुमत दिए, ओली चाहिँ कम्युनिस्ट पार्टीलाई तपाईँको 2/3 जति जनताले बहुमत दिए। उनले त के गर्यो भन्दा त पानीको बोतलमा उनले त आफूले, उनले के गर्यो, उनले त खालि जनतालाई रेल कुदाउने, पानी जहाज चलाउने, घर घरमा तपाईँको ग्यासको पाइप जोड्ने र भनेर उसले चाहिँ गफ दियो, ठाउँ ठाउँमा टावर बनाउने, उद्घाटन गर्दै हिँड्ने, अनि पानीका बोतलमा आफ्नो फोटो राख्ने, पोल पोलमा ओलीको फोटो झुन्ड्याउने। ए यी गद्दारहरू, यी विदेशी दलालहरूले यही हो नेपाली जनतालाई दिएको विकास हो कि होइन साथीहरू? ओलीको फोटो तपाईँको पोल पोलमा झुन्ड्याएको तपाईँले देख्नुभएको होइन? पानीको बोतलमा ओली। अब नयाँ युग आयो अरे, जनताको घरमा ओछ्यानमै भात पुग्छ भनेर यसले गफ दिएको छैन। यिनीहरूको ल्याएर, यिनीहरूले हेर्नुहोस् त, यिनीहरू यी विदेशी दलालका नकचराहरूको भ्रष्ट अपराधीहरूको कुरा कस्तो रहेछ त तपाईँहरूले थाहा पाउनु भएको भएन। अब हामी यिनीहरूलाई दिने हो, अब यिनीहरूलाई तपाईँको छातीमा को कठालामा समाएर यिनीहरूलाई कालो मोसो लगाएर, यिनीहरूलाई जुत्ताको माला लगाएर सबलाई नक्खु जेल, सेन्टर जेल, विभिन्न जेलमा हालेर ल यिनीहरूको सम्पत्ति जेलको झ्यालबाट ल तैँले कुन कुन देशमा कति कति पैसा ब्याङ्कमा राखेका छस्, तैँले कुन कुन चाहिँ राष्ट्रघाती सम्झौता गरेका छन्, सबै हामी अब रिपोर्ट लिएर यिनीहरूका छोरा छोरी नाता गोतामा यिनीहरूले सम्पत्ति लुकाएका छन्, त्यो सम्पत्तिको हिसाब किताब गरेर अब हामीले हाम्रो देश हामी बनाउँछौँ, हाम्रो राजा हामी ल्याउँछौँ, हो कि होइन साथीहरू? हो, त्यसको लागि हामी कम्मर कसेर अगाडि बढौँ भन्दै यही जेठ 5 गते हामी तपाईँको काठमाडौँ केन्द्रित आन्दोलन, राजा ल्याउँ देश बचाउँ, राजतन्त्र पुनर्बहाली, गणतन्त्र भ्रष्टाचारी नेता भगाउँ भन्ने आन्दोलनमा यहाँलाई चुले निम्तो।